के हुँदैछ माथि साथी, के कसैलाई थाहा छैन, के लागिरहेको छ? उसको त के हो त्यो आर्मीको त होइन नि, उसको भए त बोकेर लगिहाल्छ। यो क्षेत्रमा
बिरुवा त जागेछ नि मेरो सबै है, हेर्नु।
यो त अब त्यही हो,
आमा यो चाहिँ राम्रो रहेछ नि एभोगाडो, हेर्नु त है
हामीले रोपेपछि नजाग्ने कुरै छैन,
एभोगाडो।
फेरि जागेर हुर्केपछि नफल्ने कुरै छैन है।
अनि फलेपछि सबैले खान्छ,
अनि यसो आउँछ टिपेर खाउन आनन्द क्या, कसैलाई हामी रोग लाउँदैनौँ, भाँच्नु काट्नु चाहिँ पाएन होइन, टिपेर बेच्नु लानु चाहिँ पाएन, यहाँ आउने खाने चाहिँ हो।
खानु चाहिँ पायो।
आज दिएको तर हिजो त्यो रक्तचन्दनको
त्यो रक्तचन्दन साथी के गरेको त?
त्यो त्यही अब त्यसलाई लिखित लिएपछि मात्रै त्यो चाहिँ त्यही अगाडि रोप्ने हो, बाँसले घेराएर राख्ने होइन।
प्रोडक्सन नै गर्नु भनेको थियो।
त्यो एरियामा चाहिँ एकदम प्रोटेक्सन गरेर रोप्ने।
अनि कति मान्छेले चाहिँ त्यो चोर चाहिँ पनि भनेको छ कमेन्टमा सर, भिडियोमा चोर चाहिँ भनेको छ।
यो चाहिँ यसको जरा थिएन, त्यत्तिकै घुसार्दै थियो।
जाग्दैन क्या यिनीहरू,
होइन, 100मा 60% त
आँप चाहिँ सबै जागेछ।
के छ भने आँप लिची के हो त्यो है, अचम्म लाग्दो हुन्छ, अचम्म लाग्दो पछि त यो त। ए दाजु, आज फुटबल खेल्यो,
हजुर, अब पक्का काम गरियो नि त।
के
आज चाहिँ सिसम मेडिकलले काम पाएछ
उ त रुखदेखि
ए त्यस्तो
चट्टै नापेर ऊ पारीसम्म पुर्याएको नि इन्जिनियरलाई, लु त कति बाबर रहेछस् भनेर भन्छ, भरे त झऱ्यो। ऊ त्यो पानीमा पो त चिप्लेर this is the लेउ चिप्ल्यो भने पुगिन्छ पल्लो छ भनेर त्यो निकै लड्यो नि।
होइन नि? यस्तो उसमा त मलाई बोलाउनु पर्छ नि, मै मात्रै हो क्या, म त ऊ त्यो माथि पनि जान्छु।
होइन,
एउटा सानो कुटे चाहिँ चाहिन्छ कि त्यो भिड छ नि एकदम, तर साह्रै फेरि भाइरल हुनु खोज्यो भन्छ होला कि।
होइन तर यो खोलाले हेप्नु नहुने रहेछ है। यो यस्तो भयो क्या, यो खोला सुत्तेको कि लेउ बस्नेको कि, अन्त लेउले चिप्लेको त ऊ पनि चिप्लेर ऊ
हो त्यही त भनेको त, लेउ हुन्छ यो हुन्छ भनेर सबै थाहा हुनुपर्छ क्या। अनि खोलामा लेउ नभएर कहाँ हुन्छ त, डाँडामा हुन्छ।
होइन हेला गरेँ कि मैले
यो नबजाउनु भनेको त्यही भएर अस्ति दिनको।
ए त्यसले पनि जहिले खोलामा लेउ हुन्छ, सङ्लो पानी बग्ने बित्तिकै त्यहाँ लेउ भइहाल्छ होइन।
ले भइहाल्यो।
अलिक धमिलो भयो भने चाहिँ त्यो रोडा सोडा आएर रगडेर त्यो चाहिँ हुन्छ क्या, त्यो बुझ्नुपर्छ
होइन मैले हेपेँ कि ए यो मुला त भने भएर त यत्रो
ए बिचरा। अनि
अब हिँडेको तल
माइक जोगाउँदाखेरि बिग्रेको होला मुढा।
अब म तल जान्छु।
त्यो भएर माइकमा नबोल्नु है दाजु भनेको अस्ति थियो।
अनि माइकमा यस्तो गरेर आई भन्नु भएन।
त्यो त पानीमा डुबेछ कि, पानीमा डुबेर त के भन्छ भनेको त यी चाइनिज भाषामा आउ सिङ सुङ सा भोङ के यु ला बो यिङ यिङ चा गरेर त मरि त गयो नि।
पानी काम छैन अब यसको।
अब बोल्दैन।
होइन बनाए अहिले त पानी फालेपछि त अनि
बलिसक्यो।
ओला पनि भिजेला नि त, असुसुसु भने होला नि त।
माथि के भयो आज हाम्रो कता के भयो?
उयो जोडेर पाइप यहाँबाट ओह्रालो झार्दैछ।
ए हो, झनेखोलामा छ, झनेखोलामा छ।
उता चाहिँ त्यो हाम्रो तर्कको त्यो टर्बन राख्नेमा चाहिँ बाँकी।
ल त्यहाँसम्म म पुग्छु, तपाईँ रेस्ट गर्नु ल यहाँ।
होइन म त जान्छु।
ए त्यही त रेस्ट गर्नु भनेको।
ए म त हिँडेँ अब
ए ल, ए हो ल, तपाईँ कता?
पाइप
फेरि दाजु अलिक एउटा ढुङ्गाले हान्नु त दाजु, ढुङ्गाले एकचोटि हान्नु।
के हो हो? बिचरा
मोबाइल उहाँको पनि फुटाइहाल्यो।
हो।
दाजु भोलि भेट्नु।
भल चाहिँ ए भल चाहिँ यो सयको भन्दा नि चारको
परेको रहेछ।
त्यही त त्यहाँ तल चाहिँ खोइ हाम्रो ऊ तर्कजी छैन।
म बिजुलीको पोलको लागि जानुभएको रहेछ।
यो भाइहरूले पनि ऐतिहासिक काम गरेको हो। यस्तो हुन्छ, त्यो 5 इन्चको बल यहाँ स्याक्का मार्ने उँधो जान्छ, यहाँ अलिअलि मारेर चाहिँ राख्ने। तर तल त यत्रै सानो दुलोमा उ गर्ने न हो, यो सबै पानी यतै आउँछ। हो, सानो हुन्छ कि तल।
कहाँ 3 इन्चको पानी खपत हुन्छ त, सानो हुन्छ, त्यसले चाहिँ तिखोले जोडले हानेर घुमाउने हो नि त।
सानो यत्रो सानो यो एरियाको पोल त त्यो निस्किने।
हो, त्यहाँनिर चाहिँ 3 इन्चको पानी कसेर झार्छ। ल जाउँ उता आउनु।
पाइप जोडन हुँदैछ साथी हो।
हजुर हजुर सर,
हत्तरिकन अहे
माथि काम हुँदैछ अरे।
माथि काम हुँदैछ।
छैन होला।
कुमार भाइ छ नि त्यहाँ रातो। अब यहाँनिर ट्याक्कसँगले हामी प्लाइवुड लगाएर बार्छौँ है। यहाँ हामी कन्स्ट्रक्सन गर्दैनौँ यहाँ, किनभने कन्स्ट्रक्सन गर्ने एरिया नै होइन कि यत्रो ढुङ्गा के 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 यहाँ दुनियाँभरको भरे गऱ्यो भने यो पानी फेरि हराउँछ भने सबभन्दा गतिलो सोर्स हो नि त यो हाम्रो। हेर्नु त आम्मामा,
यो पानी कति राम्रो बग्दैछ, सललललल बग्दैछ यो
यो सबभन्दा ठुलो सोर्स धरानको, सबभन्दा ठुलो सम्पत्ति यसले है। अनि त्यो तमरको के के टनल भन्छ नि, हजुर, त्यो खन्दा चाहिँ यो हराउँछ क्या, त्यसले गर्दा मैले नदिने हो।
सबभन्दा राम्रो पानी।
यो चाहिँ अब गर्दाखेरि त यहाँ अब एक्सकाभेटर ल्याउनु पर्छ, डोजर चलाउनु पर्छ, पानी कहाँ हराउँछ हराउँछ। अनि गोजी भुइँकोट टिप्नु खोज्दा गोजी पनि झर्छ भन्छ नि, उताबाट आउने पनि होइन। हावामा देखाएको छ नि साथीहरूको प्रोजेक्ट होइन, 16 घन्टा पानी खुवाउने भनेर साथीहरूले के गरे
भएको पनि झन्डै।
त्यस्तो हुन्छ। अनि यत्रो ठुलो सोर्स हेर्नु न हराउँछ। अनि यहाँनिर चाहिँ हामी प्लाइवुड लाउँछौँ क्या है, त्यो चारवटा छ नि किनेको, त्यो ट्याक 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 लाउँछौँ।
हजुर।
अनि ऊ त्यहाँदेखि चाहिँ अलिकति पुलिङ हुन्छ नि त यहाँ होइन, अलिक दह हुन्छ। दह भइसकेपछि चाहिँ त्यो दहमा ट्याक्क उ गरेर 5 इन्चको पाइपमा माथि जाली हुन्छ, अलिकति घटेर 3 इन्चकोबाट उघाउने चाहिँ 5 इन्चकोले उघाउँछ, दब्नु चाहिँ 3 इन्चकोले गर्छ। र 3 इन्चको पानी चाहिँ लान्छ तल हाम्रो अहिले बिपी कहाँ हुन्छ त्यो
त्यो पानीको ऋण अहिले भन्नुहुँदा त हेर्दैछ नि नेताहरूले सर, त्यो पानीको ऋण भनिदिनु आँखा हेरा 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 गर्दैछ क्या, यत्रो ऋण बोकाइएछ भन्नु जस्तो होला नि।
त्यसै छ नि। अब यही स्रोतहरू यसो यता त्यता गरेको भए त्यत्रो नै चाहिँदैन थियो क्या, होइन र?
यत्रो पानी छ आम्मामा।
यो अनि सानो छ, सानो भइहाल्छ। यहाँ यो अब त्यो के के गर्दैछ नि, त्यो अब सजिलो भयो, त्यहाँ गयो उतापट्टि गयो भइहाल्छ। हाम्रो निशानेमा उतापट्टि हुन्छ, निशाने र यो एउटै एकै साथ हो।
अब यो चौथो
हजुर,
प्रोजेक्ट हो सर यो, अब चौथो,
यो खै कतिवटा गर्नु पनि बिर्सिसकेँ, थुप्रो भयो।
योसँग त चौथो भयो सर अब।
अनि यो खोलाबाट चाहिँ हाम्रो तिनवटा फेरि अर्को पाइप जान्छ माथिबाट है।
ए
यो अहिले दुईवटा छ, अझै तिनवटा जान्छ, तिनवटा यहाँ तिनवटा छवटा पाइप जान्छ जम्मा।
भनेको माथि चाहिँ इन्टेक थपिन्छ अब,
माथिबाट चाहिँ इन्टेक थप्छ, प्रोजेक्टले गर्छ, त्यो चाहिँ निकै समय लाग्छ। तर यहाँ यो त तत्काल गरिहाल्छ नि, एक हप्ताभित्र हाम्रो भइहाल्छ होइन।
त्यो चाहिँ दुईटा थपिन्छ।
यहाँबाट चाहिँ यो प्रोजेक्टले चाहिँ अब सबै रुख
अनि यो सललल भएको सङ्लो पानी धरानमा जान्छ, धरानमा।
अब हामी कतिवटा पाइपबाट लगिन्छ सर एउटै?
होइन, यहाँबाट हामी दुईवटा तिनवटाबाट लान्छौँ अब जम्मा 3 इन्चको होइन, तिनवटा लग्यो भने 9 इन्चको हुन्छ।
हजुर।
न दुईवटा मिनिमम दुईवटा चाहिँ लाने नै हो। ठुलो पाइपमा लाँदाखेरि अब त्यो भिरमा गर्न सकिँदैन, अप्ठ्यारो सकिँदैन होइन, त्यसले गर्दाखेरि सानो सानो चाहिँ धेरैवटा लानुपर्ने क्या। अनि यो यत्रो राम्रो पानी एकचोटि देखाइदिनु न।
यस्तो पानी हेर्नु त हजुर,
अनि पानी छैन भन्नु लाज हुँदैन,
कति सङ्लो पानी बगिरहेछ आम्मामामामा।
धरानमा पानीको दुःख अरे। म त
आखिर यो पानी त बगेर खेरै गइरहेछ नि होइन?
यो गइरहेको छ, अनि त्योभन्दा ठुलो जोस के हुन्छ है?
हेर्नु त कति सङ्लो पानी छ आम्मामामा।
ल हेर्नु त, आमामा, यो पानी चाहिँ 24 घन्टा मात्रै हामीले स्टोर गर्नु सक्नु
धरान बगाउँछ सर, धरान बगाउँछ यत्रो।
बगाइहाल्छ, गएको छैन पानी।
अनि
अब यो त्यस्तै छ, अर्को त्यस्तै छ, उता सर्को त्यस्तै छ, निशाने।
निशाने
आम्मामा,
अब यही मात्रै लानु सक्यो, खर्दो मात्रै लानु सक्यो भने पनि त्यत्रो धेरै पानी छ आम्मामामामा। सलललल भयो।
यो पानीको मुहान केले चाहिँ अलिकति सोर्स गर्छ होइन।
हजुर
यस्तो बिरुवाहरू पनि मैले चाहिँ अलिक विज्ञहरूलाई सोध्नुपर्ने छ क्या। जे पायो त्यही रोप्दैछौँ अहिले चाहिँ हामीले। अनि कुन कुन प्रजातिको बिरुवाले चाहिँ पानीको त्यस मुहान थप्नलाई चाहिँ होइन हिउँदमा हामीलाई चाहिँ उ गर्छ। अब यो चाहिँ के रहेछ भने प्लान्टले चाहिँ बर्खायाममा जब छल वर्षा हुन्छ नि त्यतिखेर चाहिँ अब्जर्भ गर्दो रहेछ होइन, अनि आफूमा राखिराख्दो रहेछ, अनि जति हिउँद हुन्छ त्यति छोड्दो रहेछ क्या त्यसले है।
हजुर। हो।
अनि अचम्मको है ऊ क्या हामी वनस्पति नि, अनि ठ्याक्क हामीलाई चाहिने बेला चाहिँ उसले छोड्दो रहेछ, रिलिज गर्दो रहेछ।
सुखायाममा छोड्दै छोड्दै जान्छ। सुखायाममा यो लामबाटे हो क्या ल सर, लामबाटेले अलिक पानी
बर्खायाममा लिने उसमा त्यसले गर्दा त हो हामी अब बाँचिराखेको के हो।
अनि माथि रिसर्च क्याम्पसका चाहिँ एकचोटि वनस्पतिविदहरू को कोहरू छन् उहाँहरूको
उहाँहरूसँग म एकचोटि परामर्श लिन्छु। अनि कस्ता प्रजातिका लाउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेपछि यतातिर यो यति तिरमा पनि हामी पछि गएर चाहिँ अलिकति, तर त्यो पहिलाको जस्तो त्यो हिजो अस्तिको जस्तो त्यो 7000 7500 मान्छे चाहिँ होइन, 10-15 जनाको टोलीमा होइन,
यता चाहिँ संस्थागत जिम्मा दिनु पर्यो क्या।
एनाउन्स नगरिकन होइन, एनाउन्स नगरिकन अब त्यो 7000 जना मान्छे यहाँ आयो भने त यो त अनि होइन
हो हो।
पानी टेकेर के के गर्दै गर्दै
त्यो त अब हामी गर्छौँ। यो टर्बाइन बनाउनलाई आह्वान गरेको छु, बनाउँछ होला टर्बाइन होइन नि, हामी उता जान्छौँ बिचमा गोर्खा पार्कदेखि उतापट्टि।
त्यो अभियान चलाउँदाखेरि डाँडामा बस्दाखेरि हावा देख्नु भएको छ सर होइन?
त्यहाँ चाहिँ तपाईँको होइन फागुनमा तपाईँ जानुहुन्छ भने नि बिहानदेखि बेलुकैसम्म हावा चल्छ।
गएको छ सर।
म त्यहाँ 6 घन्टासम्म बसेको छु क्या, दिनभरि बसेको छु, दिनैभरि नै हावा चल्छ त्यहाँनिर चाहिँ।
उताबाट यस्तो
त्यो टर्बाइन घुमायो भने बिजुली। अनि त्यसको लागि चाहिँ अब आविष्कार केन्द्रहरू पनि हामी स्थापना गर्छौँ। महावीर पुन हाम्रो सर अहिले अमेरिका हुनुहुन्छ, अस्ति मैले फोन गरिसकेको छु, सल्लाह भइसकेको छ। अनि धरान त अब बिस्तारै बनाउँदै लाने हो। अब इन्जिनियरिङ कलेज छँदैछ, त्यहीँभित्र चाहिँ एउटा सानो होइन। अनि हाम्रो त्यस्तोहरू भयो भने यो टर्बाइन सानो सानो मोटरहरू आफै बनाउँछन् क्या। अनि यो तरिकाले चाहिँ अगाडि बढ्नु पर्यो। अब देशै यसरी बढ्नुपर्छ खासमा चाहिँ, मैले चाहिँ देखेको त्यो हो। ल यति
यत्रो यत्रो पानी छ, यो पानी चाहिँ अब सर र धरान खुवाउनु हुने है मेसर।
गाउँ
धरानको मेयर हर्क सर यसरी पानी निरीक्षण गर्दै, योजना निरीक्षण गर्दै, अवलोकन गर्दै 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 हिँडिरहनु भएछ। रातो सर्ट यसरी हिँडिरहनु भएको छ। उहाँको पछाडि धेरै मान्छेहरू पनि छन् यसरी।
सुरक्षाको उसमा मैले हुन त योभन्दा अगाडि पनि उहाँलाई भनिसकेको छु, सबैजना अघि अगाडि नै सुरुमै सक्दो महिला दिदी बहिनी आमा बाबुहरूले तपाईँले एउटा सुरक्षात्मक सामान, विशेष एउटा आँखा जस्तो संवेदनशील चिजको लागि एउटा सुरक्षाको लागि चाहिँ एउटा ग्लासहरू चाहिँ बोकेर आउनुहोस्।
हो।
हजुर
सेफ्टी ग्लास हामी प्रोभाइड गर्छौँ नि है।
हजुर हजुर र
हाम्रो त्यो व्यवस्थापकहरू छ नि उनीहरूलाई भन्नु के, अब सब थोक मैले हेर्नु सक्दिनँ होइन, अब यो दुनियाँभरको चाहिँ नि हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि जो व्यवस्थापक जो यसो माइकमा बोल्नुहुन्छ नि दत्त दाई होइन, दिनेशजीहरू, उहाँहरूलाई भन्नु न।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ त्यो बजारमा पाउँछ क्या सेफ्टी ग्लास होइन, सस्तो खालको होइन, किन धेरै रेबनै लाउनु पऱ्यो र, सेतो खालको होइन, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
हजुर हजुर सर हजुर एउटा यसो त्यति महँगो पनि पर्दैन सर।
र मैले देखेको चाहिँ कान पनि ट्याङ्की ट्याङ्क गर्छ कि रुवा पनि लाउनुपर्छ। त्यो दुईवटा कुरा म भनिदिन्छु।
हजुर हजुर सर
हुन्छ, त्यो त तपाईँहरूले भन्दा पनि हुन्छ, उहाँ तपाईँहरूले भन्ने हो, उहाँहरूले ल्याइदिनुहुन्छ क्या।
हजुर हजुर
किनभने अब सबै थोक अब के अरे सम्झना रहँदैन होइन, त्यसले गर्दाखेरि।
हो।
अनि यो पाल चाहिँ हाम्रो के भएको?
यो पाल अघि हामी यहाँ धेरै थियौँ कि सर, हावा आयो, हावा आएर त्रिचोटि बनाउँदाखेरि पनि त्यो हावाले उ गर्नु सकेन। त्यहाँदेखि साथीहरू सबै गए, अनि हामी चाहिँ चाबीसम्म चाहिँ यसो बनाइराखेर जाउँ भनेर हामी चाहिँ तिनजना चाहिँ बसिराख्यौँ। यो त्यो पाल नै गर्दाखेरि सबै गए, घाममा कोही बस्नु भएन।
ए पाल, ए त्यो बनाउनु पर्छ।
अनि हावाले सर, हावाले चुक्काएको सर। हजुर। अनि हो सर, मैले प्रोजेक्ट म्यानेजरज्यूलाई मैले यो कुराहरू यता अब चाहिँ हल्का चाहिँ मैले योभन्दा अगाडि जानकारी गराएको थिएँ।
हुन्छ,
त्यो मलाई लाग्छ उहाँको काम व्यस्तताले गर्दाखेरि त्यो अब हजुर हजुर
बिर्सिनु भयो होला, बिर्सिनु होला। ल म भनिदिन्छु। अनि यो कस्तो भने यो पन्जाहरू कति
म खिचिदिउँ होइन तपाईँको मोबाइल।
कुट्नु कुट्नु ल,
ए होइन होइन, म उहाँहरूको खिच्ने हो।
ए
कुट्नु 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 जानु, कुट्नु कुट्नु छिटो कुट्नु कुट्नु।
ए जानुभएछ।
ए यस्तो लाग्दैछ।
कति नम्बरबाट पो भन्नुहुँदै थियो, कति नम्बरबाट?
हामी त 13 नम्बर
ए, अरू अरू मान्छेहरू घर गइसक्यो,
जानु भइसक्यो।
आँखामा लाग्छ है क्या हो,
त्यही त आँखामा चाहिँ लाग्छ।
लाग्नु पर्दैन त, साह्रो रहेछ।
साह्रो छ, कुनै कुनै त ढुङ्गा पनि ढुङ्गै जस्तो लाग्छ।
एकछिन चाहिँ बनाइराख्ने गीत होइन।
हजुर, हामी 4 बजीसम्म यो अघि सबै धेरै थियौँ सर।
चार त बजिसक्यो।
यहाँनिर हाम्रो यो जेब्रा लागेको बेला, यो शीतलको बेला चाहिँ यहाँ धेरैजना यो काम गर्न आकर्षित भए, शीतल पनि हुने भएर धेरैजना बसेको थियौँ। वरिपरि सबै टाइटै बसेको थियौँ। अन्जानमा हावा आएर हाम्रो चाहिँ यो जेब्रा नै च्याचुच पारेर दुईचोटि गर्दाखेरि भएन। उकेरपछि अनि सबै हाम्रो चाहिँ यो चाहिँ डाक्टर साहेबहरू समेत उता उता जानुभयो, अनि सबै साथीहरू पनि गएछ। अनि हामी चाहिँ अब यसो 3-4 बजीसम्म चाहिँ यसो बनाइराखेर जानु पऱ्यो भनेर बसिरहेको छौँ।
ए हुन्छ, हस् हस्।
ज्यू।
यो चाहिँ यो भन्ने आएको छ, यो हिजोदेखि चलिरहेको छ यो चाहिँ। अनि यो
त्यो त
सहयोग त कति आयो आयो है।
यो ट्याङ्कीको सर बजेट आइसक्यो
यो त आइहाल्यो नि, त्यही त कुरा गरेको।
अभियानै रहेछ।
ए पछि हेर्दै जानु नि, झन् कोसीको पानी ल्याउने भनेर भन्यो भने तपाईँको
होइन, गोर्खा पिस
सप्तकोशीको पानी ल्यायो भने त नि हङकङबाट कति, युकेबाट कति पैसा आउँछ
त्यसको लागि त हामीले पनि गरिरहेको छौँ।
यो सर यहाँ गोर्खा पिस फाउन्डेसनले दिने हो नि होइन?
गोर्खा पिस फाउन्डेसन धरानलाई खानेपानी अभाव मुक्त हामी बनाउँछौँ जसरी पनि सबै मिलेर। लाउरेहरू बिना त झन् बन्दै बन्दैन नै। अहिले यो पाइप साइप सबै लाउरे कति हो कति हामी सक्नु छैन। त्यसले गर्दाखेरि अब अझै अझै अरू पनि छ, अझ हामीलाई ती लेटर पठाउनु कि लेटर पठाउनु भन्ने अरू पनि छन् होइन। त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने अलिक प्रतिष्ठाको पनि कुरा आउँछ क्या हो। अब सिङ्गापुर पुलिसले फेरि अब होइन यो मिडिया फेरि सुन्नुहुन्छ होला। सिङ्गापुर पुलिसले मैले अब भनेको छुइनँ, सिङ्गापुर पुलिसले अब खै के हो, एउटा रोलर पठाइदिए हुन्थ्यो है, रोलर पठाइदिए हुन्थ्यो सिङ्गापुर पुलिसले चाहिँ बाटो पनि बनाइहाल्नु।
त्यो चाहिँ कति लाख पर्छ अरे सर? कति लाख?
रोलर त त्यही अब खै 30 लाख भन्ने सुनेको थिएँ अब, तर त्यो के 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 हुँदा हुँदै बन्दै जान्छ।
त्यो पनि वेटको आधारमा हुन्छ नि त, वेटको आधारमा हुन्छ।
त्यो हुँदो रहेछ। अब सानो खालकोले चाहिँ अब त्यो बेस सब बेस के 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 भनेर पेल्दैन रहेछ। ठुलो खालको अब हाइवे बनाउने त्यो ठुलो हुन्छ नि, दर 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 गरेर घरै भत्काउने त्यो भाइब्रेटर पनि भन्छ क्या रोलरलाई, त्यो चाहिएन, मिडियम चाहिँ हो।
हाइब्रिड मिडियम साइजकोलाई चाहिँ
अब धरानको फेरि सिङ्गापुर अब लाउरेहरू पनि थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब के दिने हो है सोचिराख्नु भएको होला अब धरानलाई होइन, व्यक्तिलाई दिने होइन, होइन व्यक्तिलाई त दिने होइन नि त।
सप्तकोशीको पानी ल्याउनु भने पाइप दिने अरे, पाइप।
त्यसले गर्दा धरानको विकासको लागि चाहिँ केही दिने भने उहाँहरूले पनि समथिङ बिग चाहिँ होइन, समथिङ बिग चाहिँ उहाँहरूले पनि प्लान गरिराख्नु भएको छ जस्तो मलाई चाहिँ लाग्छ। फेरि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने नि ठ्याक्क फिक्स भएपछि मात्रै एनाउन्स गर्नु भन्नुहुन्छ क्या है।
हो,
यो पनि त कसले दिन्छ कसले दिन्छ भनेर भनेको थिएन नि, अब ठ्याक्क भइसकेपछि मात्रै त्यो छ।
गोर्खा पिस फाउन्डेसन कस्तो है,
त्यसले गर्दाखेरि अब सिङ्गापुर पुलिसले पनि
कस्तो खालको चाहिँ
सोचिराख्नु भयो होला। धरानको विकास त गरौँ हुन्छ होला।
गोर्खा पिस फाउन्डेसनले गर्ने
अनि सप्तकोशीको पानी ल्याउँदा चाहिँ सङ्घबाट पनि पैसा आएन भने जान्छु भन्नुभएको थियो नि त।
म सिंहदरबार तपाईँको घेराउ गर्नुपर्छ धरानमा, यत्रो दुःख हुँदा नदिने पैसा के चाहिँ गर्नु चाहिँ मन्त्रालय खोल्नु होइन। जस्तै यी म अब मेयर भएर यहाँ खोला खोलीमा नआए क्या अफिसमा बसिराख्ने, किन मेयर हुनु, केही छ है? अब तपाईँहरू पत्रकार भइसकेपछि खबरै बनाउनु हुन्न भने किन पत्रकार त भने जस्तो खानेपानी मन्त्री चाहिँ भरे गरेर हिँड्ने है। अनि चाहिँ नि आज खानुपर्ने, अस्ति प्रदेशमा गएर मैले भनेको थिएँ, आज इलेक्ट्रो मेकानिकल इन्जिनियर पठाइदिएर के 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 राजु पोखरेलले मलाई रिपोर्ट के आयो, अब कार्यक्रममा मैले भ्याइनँ होइन, प्रमुख अतिथि बनाइदिनु भयो, अब निस्केर जानु भएन, फोन आएको आएकै थियो त्यो रिपोर्ट गर्ने भनेर।
किनेको पानी खान्छन् है।
त्यो हाम्रो पम्प किन बिग्रिरहन्छ भन्ने चाहिँ प्रदेश सरकारले इन्जिनियरको टोली पठाएर आज चाहिँ नि त्यो भएको छ। सबैले काम गर्नुपर्छ क्या, म चाहिँ एकदम काम गर्ने मान्छे हो र अरूलाई पनि काम गर्नुपर्छ भन्ने। र अब त्यही हो, अब खानेपानी मन्त्रीज्यूले पनि मलाई भेट्न नै चाहनु भएको छ अरे। अब मैले फेरि अलिक रफ रफ बोल्छु है, रिसाउनु हुने हो रिसाए पनि, तर मलाई अब ऊ छैन।
सङ्घमाथि, सङ्घ कि प्रदेशमा सर?
सङ्घकोले पनि भेट्न पाइराख्नु भएको छ, अस्ति भन्दै हुनुहुन्थ्यो। अब खै अब जान्छौँ हामी जान्छौँ, उपमेयर र म दुईजनै जानुपर्ने। योजनाहरू लिएर बस पार्क स्टार्ट गर्नु लाग्यो, पैसा किन दिएन है। अस्ति सहरी विकास मन्त्री यहीँ आउँदा पनि सोधेको थिएँ, अब दिनु पऱ्यो नि त उहाँहरूले, होइन त। अनि हाम्रो फेरि अलिक सभासदहरू पनि अलिक बोल्दैनन् क्या धरानको विकासको लागि। खोइ त अब सभासदहरू चुनेर गयो, एक दिन धरानको विकासको लागि बोल्दैन, रोजसम्म बोलेको देख्दिनँ। अब मिन्दाई पनि त्यही खालि त्यो एकचोटि जाजरकोटको घटना लिएर चाहिँ दलितको कुरा भनेर मात्रै बोल्नुभयो होइन, धरानको खानेपानीको लागि बोल्नु भएको सुनिनँ मैले। कार्यकाल जानु आँट्यो, अब अर्को कार्यकालमा चाहिँ बोल्छ कि बुढा है।
चुनाव के सर मङ्सिर 4 गते
जय दाई पनि बोल्दैन होइन, उहाँहरूको होइन नि यो क्षेत्र। ए म त्यहाँ पुगेँ भन्दा म त त्यहाँ त यस्तो गर्छु कि, तर के गर्नु अब होइन, गर्ने मान्छेले गर्दैन, बोल्नु पर्दैन अनि धरानको खानेपानीको लागि है। म के के भनिदिन्छु कुन दिन चाहिँ हो, म त भनिदिन्छु, के छ र तपाईँहरूलाई थाहा पाउँदैन मेरो होइन हौ, तपाईँले बुझ्नु भएन।
त्यो चुनाव मङ्सिरको चुनावको लागि चाहिँ के
ट्याङ्की छ नि, ट्याङ्कीबाट जुन पाइप आइराखेको छ त्यहाँबाट अलिक चुइँदै थियो नि, त्यो उ गर्यो एक खालको।
हजुर हजुर, त्यो गरेको छैन। त्यो चाहिँ के अरे
ओहो, कहिले गर्ने त त्यो?
भोलि हजुर, त्यो मिस्त्री गर्ने मान्छे पनि आइपुग्यो त्यसो।
हो, सिमेन्ट मिस्त्री आएन कोही पनि आज?
हजुर हजुर,
सिमेन्ट मिस्त्री कोही आएन?
त्यो मिस्त्री आएन,
बोलाउनु पर्थ्यो नि त, काम नभएर नबोलाएको हो।
त्यो काममा नभएर उठ्यो।
तपाईँहरूले कम्युनिकेट पुरै गर्नुपर्छ क्या है, कहाँ के गर्ने पुरा फास्ट हुनु पऱ्यो नि त।
हजुर,
एउटा पाइप जोडिराख्ने अनि बसिराख्ने त्यो त होइन नि है, के के गर्ने।
त्यो जनसङ्ख्या पनि कम थियो होला।
अनि उतापट्टि ठिक छ, उतापट्टि त्यो उसको लागि पनि पाइप जोड्नुपर्छ भनेको थियो, त्यो क्या त, त्यो पनि गर्नुपर्छ।
आज चाहिँ जनसङ्ख्या पनि कम भएर भयो, अलि गिटीमा मान्छे चाहिँ धेरै। हजुर हजुर, बनाएको त्यो भोलि। हजुर, पाइप पनि 8 इन्चको लाउनु, त्यो 8 इन्चको पाइपमा आज अहिले आएको छ, त्यो भोलि हजुर आयो।
8 इन्च आयो आयो होइन, हो त्यहाँबाट ट्याक्क लाने अनि 5 इन्चको ल्याउने, अलिअलि छिटो छिटो गर्नुपर्छ है।
हजुर हजुर हजुर,
अनि माथि ओभरअल चाहिँ आज भएको चाहिँ के त, के के भयो काम चाहिँ?
गिटीमा भयो धेरै काम चाहिँ गिटी।
गिटी मात्रै भयो।
हजुर, गिटी धेरै कुटियो त्यहाँ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ।
गिटी गिटी त कुट्नुपर्छ, त्यत्रो चाहिन्छ।
हजुर, गिटी धेरै कुटियो, अनि र त्यही पाइप तान्ने काम र पाइप घाँस्नेमा त्यो ओभरह्याङ त्यो पाइपलाई कस्ने कामहरू हो।
अनि त्यो साथीहरूले भनिरहेछ यो के अरे अलिक सस्तो खालको है, के अरे सस्तो खालको भन्दा फेरि मिडियाले सस्तोमा गएछ, यो युज एन्ड थ्रो हो नि त, एक खालको त्यो खालको कुरा बुझ्नु।
चस्मा
के गर्ने भन्दा त्यो सेतो खालको यसो त्यो उसले क्या सबैले त लाउन डर नगर्ला, हामी नचाहिएला, कसै कसैलाई चाहिँ त्यो आँखामा पर्छ कि भन्ने कुरा। सेतो खालको
धुलमा फुटाउँदा सेफ्टी
ए हजुर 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 हजुर
सेफ्टी ग्लास सेतो खालको गिटी कुट्नेले होइन, त्यो पनि ल्याउनु। अनि कानमा रुवा पनि चाहिन्छ कि जस्तो लाग्यो, टिङ टिङ गर्छ, साह्रै साह्रै टिङ टिङ गर्छ कहिले कहिले त
ट्याङ ट्याङ आवाज आउँदाखेरि
हजुर हजुर, नुहाएर चाहिँ हजुर 17
है। त्यसले गर्दा यसो अलिअलि रुवा पनि लिएर मेडिकलमा छ नि त रुवा त होइन, त्यो हाम्रो सिस्टममा
सिसममा छ, उहाँहरूलाई भन्यो भने आउँछ।
है, त्यो गर्नुपर्छ।
हजुर
समाएर ल्याइरहेको
बाँस आयो, बाँस आयो आज। विष्णुलाई फोन गर्नु त, बाँस ल्याउनु है भनेको थियो। बाँस 15 घना बाँस आउँछ यहाँ, यो स्याट्ट रोप्ने यहाँ गरेर यहाँ के अरे रोपिदिनुपर्छ। ए ए ए को कहाँबाट? ए हो, ल ल धन्यवाद। हो त्यो भल, त्यो भल कतिको? 4 इन्ची
चारको
4देखि के त्यहाँदेखि रिड्युस हुन्छ, त्यहाँदेखि फेरि रिड्युस हुन्छ।
सानो सानो सानो
हो
सानो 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 तल गएपछि सानो
तल ठाउँमा हुन्छ। अनि त्यो सबै त्यहाँ जाँदैन, पानी चाहिँ यतै आउँछ।
टाढो भयो भने
यो चाहिँ उता ट्याङ्की।
होइन हौ, तपाईँले बुझ्नु भएन। ट्याङ्की छ नि, ट्याङ्कीबाट जुन पाइप आइराखेको छ त्यहाँबाट अलिक चुइँदै थियो नि, त्यो उ गर्यो एक खालको।
हजुर हजुर, त्यो गरेको छैन। त्यो चाहिँ के अरे
ओहो, कहिले गर्ने त त्यो?
भोलि हजुर, त्यो मिस्त्री गर्ने मान्छे पनि आइपुग्यो त्यसो।
हो, सिमेन्ट मिस्त्री आएन कोही पनि आज?
हजुर हजुर हजुर,
सिमेन्ट मिस्त्री कोही आएन?
त्यो मिस्त्री आएन,
बोलाउनु पर्थ्यो नि त, काम नभएर नबोलाएको हो।
त्यो काममा नभएर उठ्यो।
तपाईँहरूले कम्युनिकेट पुरै गर्नुपर्छ क्या है, कहाँ के गर्ने पुरा फास्ट हुनु पऱ्यो नि त।
हजुर,
एउटा पाइप जोडिराख्ने अनि बसिराख्ने त्यो त होइन नि है, के के गर्ने।
त्यो जनसङ्ख्या पनि कम थियो होला।
अनि उतापट्टि ठिक छ, उतापट्टि त्यो उसको लागि पनि पाइप जोड्नुपर्छ भनेको थियो, त्यो क्या त, त्यो पनि गर्नुपर्छ।
आज चाहिँ जनसङ्ख्या पनि कम भएर भयो, अलि गिटीमा मान्छे चाहिँ धेरै। हजुर हजुर, बनाएको त्यो भोलि। हजुर, पाइप पनि 8 इन्चको लाउनु, त्यो 8 इन्चको पाइपमा आज अहिले आएको छ, त्यो भोलि हजुर आयो।
8 इन्च आयो आयो होइन, हो त्यहाँबाट ट्र्याक्टर लाने अनि 5 इन्चको ल्याउने, अलिअलि छिटो छिटो गर्नुपर्छ है।
हजुर हजुर
अनि माथि ओभरअल चाहिँ आज भएको चाहिँ के त, के के भयो काम चाहिँ?
गिटीमा भयो धेरै काम चाहिँ गिटी।
गिटी मात्रै भयो।
हजुर, गिटी धेरै कुटियो त्यहाँ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ।
गिटी त कुट्नुपर्छ, त्यो चाहिन्छ।
हजुर, गिटी धेरै कुटियो। अनि र त्यही पाइप तान्ने काम र पाइप गाँस्नेमा त्यो ओभरह्याङ त्यो पाइपलाई कस्ने कामहरू भयो।
अनि त्यो साथीहरूले भनिरहेछ यो के अरे अलिक सस्तो खालको है, के अरे सस्तो खालको भन्दाखेरि मिडियाले सस्तोमा गएछ, यो युज एन्ड थ्रो हो नि त, एक खालको त्यो खालको कुरा बुझ्नु।
चस्मा
के गर्ने भन्दा त्यो सेतो खालको यसो त्यो उसले क्या सबैले त लाउन डर नगर्ला, हामी नचाहिएला, कसै कसैलाई चाहिँ त्यो आँखामा पर्छ कि भन्ने कुरा। सेतो खालको
धुलमा फुटाउँदा सेफ्टी
ए हजुर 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 हजुर
सेफ्टी ग्लास सेतो सेतो खालको गिटी कुट्नेले होइन, त्यो पनि ल्याउनु। अनि कानमा रुवा पनि चाहिन्छ कि जस्तो लाग्यो, टिङ टिङ गर्छ, साह्रै साह्रै टिङ टिङ गर्छ कहिले कहिले त
ट्याङ ट्याङ त आवाज आउँदाखेरि
हजुर हजुर नुहाएर चाहिँ हजुर छ तर
है। त्यसले गर्दा यसो अलिअलि रुवा पनि लिएर मेडिकलमा छ त रुवा त होइन, त्यो हाम्रो सिसम मेडिकल
सिसममा छ, उहाँहरूलाई भन्यो भने आउँछ।
है, त्यो
हजुर।
ग्लास चाहिँ छवटा ल्याइरहेको छ।
गर्नुपर्छ। बाँस आयो, बाँस आयो आज। विष्णुलाई फोन गर्नु त, बाँस ल्याउनु है भन्नु थियो। बाँस 15 घना बाँस आउँछ यहाँ, यो स्याट्ट रोप्ने यहाँ गरेर यहाँ ऊ के अरे रोपिदिनुपर्छ। ए को कहाँबाट? ए हो, ल धन्यवाद।